साथीहरू, अहिलेको समयमा हामी सबैजनाले टिकटक चलाइरहेको हुन्छौँ र साथीहरू हामीले टिकटक चलाइरहेको क्रममा कतिपय मान्छेहरूले हाम्रो टिकटकको भिडियोलाई मिसयुज गरिरहेको हुन्छ। साथीहरू, यस्तो बेलामा हामीले त्यो मिसयुज गरेको भिडियोलाई डाइरेक्टली रिपोर्ट गर्न सक्छौँ। त्यस्तै साथीहरू, हामीले जुन मिसयुज गरिरहेको छ जुन क्रिएटरले, त्यस क्रिएटरको हामीले एकाउन्टलाई नै डाइरेक्टली रिपोर्ट गर्न सक्छौँ। र साथीहरू, आजको यस भिडियोमा हामीले टिकटकमा कुनै पनि भिडियोलाई अथवा टिकटक एकाउन्टलाई कसरी रिपोर्ट गर्न सक्छौँ मैले यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त्यसैले साथीहरू, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, टिकटकमा कुनै पनि भिडियोलाई अथवा कुनै पनि एकाउन्टलाई रिपोर्ट गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि अब तपाईले जुन भिडियोलाई रिपोर्ट गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईले आफ्नो टिकटकमा ओपन गर्नुहोला। र त्यसपछि साथीहरू, तपाईले तलतिर साइडमा सेयरको आइकन हेर्न सक्नुहुन्छ। तपाईले सेयरको आइकनमा क्लिक गरिदिनु होला। सेयरको आइकनमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले तलतिर बायाँ साइडमा रिपोर्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले रिपोर्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू यहाँ विभिन्न कारणहरू हुन्छ, तपाईले कुनै एउटा कारण सेलेक्ट गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईले यो भिडियोलाई किन रिपोर्ट गर्दै हुनुहुन्छ तपाईले त्यसको लागि कुनै एउटा रिजन सेलेक्ट गर्नुहोला। साथीहरू, यदि तपाईको भिडियोलाई कसैले मिसयुज गरिरहेको छ भने तपाईले हेट एन्ड हेरेसमेन्टको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, मैले यहाँ हेट एन्ड हेरेसमेन्टको जुन रिजन हुन्छ त्यसमा क्लिक गरेको छु। अब हेट स्पिच एन्ड हेटफुल बिहेभियरमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु होला र त्यसपछि हेर्न सक्नुहुन्छ thanks for reporting भनेर यहाँ देखाइसकेको छ। यसरी तपाईले भिडियोलाई रिपोर्ट गर्न सक्नुहुन्छ। अब आइडीलाई रिपोर्ट गर्नको लागि तपाईले जुन मान्छेको आइडीलाई रिपोर्ट गर्न चाहनुहुन्छ त्यसको आइडीमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू तपाईले माथितिर दाहिना साइडमा सेयरको आइकन हेर्न सक्नुहुन्छ। तपाईले सेयरको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू तपाईले तलतिर बायाँ साइडमा रिपोर्टको अप्सन फेरि हेर्न सक्नुहुन्छ। तपाईले रिपोर्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले रिपोर्ट एकाउन्टमा क्लिक गरिदिनु होला र त्यसपछि साथीहरू यहाँ कुनै एउटा रिजन सेलेक्ट गर्नुहोला। यहाँ तपाईले आफ्नो अनुसार एउटा रिजन सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले रिजन सेलेक्ट गरेर तपाईले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ thanks for reporting भनेर देखाइसकेको छ। साथीहरू, तपाईले टिकटकमा यसरी भिडियोलाई पनि रिपोर्टिङ गर्न सक्नुहुन्छ र यसरी तपाईले टिकटक एकाउन्टलाई पनि रिपोर्ट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाईले आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद साथीहरू, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।